गेम चाहिँ सुरुमा चाहिँ अलिक अब पावर प्लेभित्र चाहिँ 3 विकेट गइसकेको थियो हाम्रो जनकपुर बोल्ट्सको। अनि त्यस पछाडि चाहिँ अब के हुन्छ हुँदैन वाला थियो, अनिल सानी थिएन।
एकदमै ढुकढुकीका बीच गेम हेर्नुभयो होइन, हुटिङ दिनुभयो होइन?
एकदम हजुर, एकदम
वास्तविक गेमको मजा चाहिँ आज आयो होइन?
आज चाहिँ आयो हो।
एकदमै प्रतिस्पर्धात्मक खेल भयो। के भन्न चाहनुहुन्छ? यति गर्दा गर्दै पनि कर्णालीले पराजय भोगेको छ, जनकपुर बोल्ट्स विजयी भएको छ। विजयी र पराजय दुईटै टिमलाई तपाईँ के छ राय?
होइन, यस्तो हो, अब राम्रो खेल्ने चाहिँ विजय हुन्छ होइन, जित्छ, त्यो अभियसली हो। तर कर्णाली नै अब नराम्रो खेलेको छैन। हामीले अब अरू टिमलाई चाहिँ नराम्रो छ भनेर भन्नु नै हुँदैन कि। हामीले एउटा हुन्छ, जो टिम राम्रो खेल्यो त्यो चाहिँ जित्नै पर्छ। जस्तै फाइनलमा चाहिँ सुदूरपश्चिम बसिरहेछ, जनकपुरलाई वेट गरिरहेछ।
कसले लान्छ फाइनल यसपालि ट्रफी?
अब हामीले चाहिँ जनकपुरले नै सपोर्ट गर्ने हो, जस्तो पनि होस् होइन, जति पनि राम्रो टिम होस्, हाम्रो टिम नै जनकपुर धेरै राम्रो हो, नराम्रो नै होइन। यहाँहरू चाहिँ सुरुमा चाहिँ धेरै राम्रो खेल्यो, अनि अन्तिम अन्तिम आएर हामीले चाहिँ उदास गरिरहेछ कि, त्यस्तै लागिरहेछ। किनकि हामीले चाहिँ सोचेको जस्तो जनकपुर अरू टिम जनकपुरसँग डराइरहेको थियो कि त्यो बेला। अब चाहिँ होइन जनकपुरै छ, ठिकै छ, त्यस्तो चाहिँ हुनु हुँदैन क्या फाइनलमा। जनकपुर होइन, जनकपुर भनेको जनकपुर हो भन्ला चाहिँ फिलिङ आओस् कि फाइनल। मैले चाहिँ त्यो आश चाहिँ गरेको छु कि
भनेपछि तपाईँहरूले लाने आश गर्नु भएको छ, लानुहुन्छ?
लाने पर्यो, घर चाहिँ ट्रफी त लानु पर्यो होइन त, लानै पर्यो।
खेल एकदमै राम्रो वातावरणमा सम्पन्न होस् होइन, यो शुभकामना व्यक्त गरौँ हामी। हस्, thank you so much.
Welcome.